पृथिवी सगन्धा सरसस्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकबिन सदा झैँ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम भविष्य दर्पण लिएर प्रातःकालीन समय 6 देखि 7 बजेसम्म रहनेछु यहाँहरू समक्ष कार्यक्रम भविष्य दर्पणका साथमा। यहाँहरूको यदि जिज्ञासा ग्रह गोचरसँग सम्बन्धित छ भने कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। टेलिफोनको माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गर्ने नम्बरहरू रहेका छन् दुईटा, जो यहाँहरूको टेलिभिजन स्क्रिनमा देखिने गरेका छन् र उक्त नम्बरहरूमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिका साथ र ग्रह गोचरका साथमा यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र दर्शकवृन्द, यसै क्रममा ज्योतिषमा विविध योग र ज्योतिषका मा देखा पर्ने ग्रह गोचरको अवस्थाले जीवनमा आइपर्ने घटनाक्रमलाई पनि सूक्ष्माति सूक्ष्म रूपमा ज्योतिषशास्त्रले वर्णन गर्ने गर्दछ। र दर्शकवृन्द, यिनै विषयहरूलाई समेट्ने क्रममा यहाँहरू समक्ष आज पञ्चाङ्गबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। आज मिति 2080 साल फाल्गुन महिनाको 21 गते सोमबार, चन्द्रमाका आधारमा फागुन कृष्ण पक्ष नवमी तिथि, नक्षत्रमा ज्येष्ठा नक्षत्र भने योगमा वज्र योग रहनेछ। त्यस्तै गरेर करणमा तैतिलकरण 3:12 रहनेछ भने तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। चन्द्रमा वृश्चिक राशिमा रहनेछन्। आज भने सूर्योदय प्रातः 6:27 हुँदैछ। सूर्यास्त साँझ 6:05 हुनेछ भने आज 4 मार्च 2024। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। यहाँहरू समक्ष मोक्ष त्रिकोण लगायतका केन्द्र, जसलाई हामी लक्ष्मी या गणेशको स्थान भनिन्छ या शिवको स्थान भनिन्छ, शक्तिको स्थानमा रूपमा पनि मानिन्छ। यी 12 भावहरूका विभिन्न भिन्न नामहरू छन्, भिन्न भिन्न कर्महरू छन्, तीबाट हामीले विचार गर्नुपर्ने विषय पनि भिन्न भिन्न रहन्छन्। 12 भावले जीवनको भूत भविष्य र वर्तमानका बारेमा जति हामीलाई जीवनमा आइपर्ने केही घटनाक्रम र हाम्रा रोजगार व्यापार व्यवसायका पक्षहरू छन्, तिनी 12 भावबाट हामीले विचार गर्नुपर्ने हुन्छ र विचार गरिन्छ भने ग्रहको अवस्थालाई हेरेर ग्रहको अवस्थाहरू के कस्ता रहेका छन् तिनी आधारमा परस्पर दृष्टि के छ, उच्च नीच र भावात्मक अवस्थाहरू के छन्, भावका अवस्थाहरू के छन्, भावेशका अवस्थाहरू के छन् भन्ने विषयलाई लिएर यहाँहरू समक्ष हामीले ग्रहको व्याख्या विश्लेषण गर्ने गर्दछौँ। र दर्शकबिन, सोही क्रममा सर्वप्रथम मलाई एउटा इमेल प्राप्त भएको छ। सो इमेल यहाँहरू समक्ष राखेर मात्र अन्य विषयमा प्रवेश गर्नेछु। उहाँले मलाई आफ्नो इमेल प्रेषित गर्नुभएको छ, गुल्मीबाट प्रेषित गर्नुभएको छ, जो युवराज खनालजीको नामबाट प्राप्त भएको इमेल हो। र प्रश्नहरू रहेका छन्, मेरो श्रीमानको पनि हेरिदिनु होला, हेरिदिनु पर्यो गुरु भनेर भेषराज अर्याल नामका साथ प्रेषित गर्नुभएको छ। जन्ममिति 2044 साल 11 महिना 30 गते भन्नुभएको छ। त्यसका साथै 11 महिना 30 गते भन्नुभएको छ भने 8:30 गुल्मी भनेर पठाउनु भएको छ। र यहाँको जन्ममितिका आधारमा यहाँको राशि आउँछ मकर राशि, उत्तराषाढा नक्षत्रको द्वितीय चरण, भोबाट नाम भने लग्न तुला, लग्नेश भनेको शुक्र सप्तम स्थानमा रहेको छ। र त्यसका साथसाथै यसले बनाउने योग भनेको अत्यन्त उत्तम योग मानिन्छ। रोजगारको क्षेत्रमा सरकारी जागिरहरू प्राप्त गर्ने अवस्था बनाउँछ भने प्रशासनिक क्षेत्रहरू पनि उत्तिकै शुभ देखिएको छ कुण्डलीको आधारमा। त्यस्तै गरेर राजनीतिक क्षेत्रहरू, सामाजिक क्षेत्र पनि उत्तम देखिएको छ भने धन सञ्चितमा भने केही आंशिक समस्याहरू देखा पर्न सक्छ। र त्यस्तै गरेर आय आम्दानीका स्रोतमा सामान्य केही उत्तर चढावका अवस्थाहरू बन्ने देखिएको छ। र दशामा जाउँ, दशा यहाँ समक्ष दशाको बारेमा चर्चा गर्दै गर्दा अहिलेको समय के कस्तो चलिरहेको छ भन्ने कुरो थाहा हुन्छ। र राहुको अन्तरमा सूर्यको दशा चलिरहेको छ। हाललाई केही आंशिक समस्याहरू सिर्जना हुन सक्छन् जो अध्ययनको क्षेत्रमा हो, कर्म क्षेत्रहरूमा।
स्थानान्तरण हुने र अनावश्यक केही लालछना लाग्न सक्ने अवस्था बन्ने भएकाले ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नाले पनि यो अवस्थाबाट केही छुटकारा प्राप्त हुने देखिएको छ। र त्यस्तै गरेर ग्रहण योग परिरहेको हुनाले यहाँले हाललाई एउटा रत्न धारण गर्न सक्नुहुन्छ। गोमेदको रत्न दायाँ हातको बीचको औँलामा आफ्नो शरीरको तौल अनुसार धारण गर्नुहोला। पञ्चधातु या चाँदीमा बनाउने, प्राण प्रतिष्ठा गर्ने र शनिबार धारण गर्ने। त्यस्तै गरेर यहाँका लागि शुभ रङ सेतो, पहेँलो र खैरो रङ शुभ रहन्छ भने बारमा सोमबार, बिहिबार र शुक्रबार शुभ रहनेछ। त्यस्तै गरेर पश्चिम दिशा शुभ रहन्छ भने अङ्कमा 1, 5 र 4 अङ्क, 1, 4, 5 अङ्क शुभ रहनेछन्। र यहाँको जुन राख्नु भएको छ जिज्ञासा प्रश्नहरू समग्रमा हेर्दाखेरि लग्ने सप्तममा गएको छ, विवाह पश्चातको समय भाग्योदयको योग बनेको छ र त्यस्तै गरेर पद प्रतिष्ठाका योगहरू पनि बनेर जानेछन्। सामाजिक क्षेत्र भयो, राजनैतिक क्षेत्र भयो र न्यायिक क्षेत्र पनि यहाँका लागि शुभ रहन्छ। कार्यगत रूपमा प्रशासनिक क्षेत्र पनि यहाँका लागि रोजगारको लागि राम्रो देखिएको छ। त्यस्तै गरेर हाललाई भने पदोन्नतिको समयमा पदोन्नतिको क्षेत्रमा पनि केही आंशिक समस्याहरू देखा पर्ने भएकाले अलि सचेत रहनुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँको पदोन्नतिका लागि वैशाख पछाडिको समय भने वैशाख पछाडिको समय पदोन्नतिका लागि शुभ समय प्रारम्भ हुँदैछ। त्यस्तै गरेर राहुको स्वस्ति शान्ति र भैरवको दर्शन गर्नुपर्ने देखियो। परिवारमा सुख शान्ति र समृद्धि प्राप्तका योगहरू पनि बनिरहेको छ कुण्डलीमा। त्यस्तै गरेर एकादश स्थानमा रहेको केतुले भने अनावश्यक धन खर्च हुने गर्दछ, नसोचेका घटनाक्रमहरू हुने गर्दछन्, जसमा हाम्रो धनराशि खर्च हुने गर्छ, त्यस्तो देखिएको छ कुण्डलीमा भने। पञ्चम स्थान ग्रहण स्थान छ। सूर्य ग्रहणको अवस्था राखेको हुनाले भएको हुनाले सूर्यलाई अर्घ दिने गर्नुपर्ने हुन्छ। यहाँले प्रातःकालीन समय उदाउँदो सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्रका साथ यहाँले अर्घ दिने होला। र अर्को कुरा यहाँले के प्रश्न राख्नु भएको छ भने सन्तानको बारेमा के कस्तो अवस्था छ भनेर पनि भन्नुभएको छ। स्वदेश विदेश कहाँ वैदेशिक यात्राहरू रोजगारहरू के कस्तो रहनेछन् त यो पनि बताइदिनु होला भनेर राख्नु भएको छ। र सन्तानको योगमा यहाँको जुन मलाई इमेल प्राप्त भएको छ र जन्ममिति प्राप्त भएको छ, त्यो जन्ममितिको आधारमा हेर्ने हो भने सन्तानमा केही विलम्ब हुने देखिएको छ। यहाँले सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने या हरिवंश महापुराण हुन्छ त्यसको पाठ पारायण गराउन सक्नुहुन्छ सन्तानका लागि, या शिवजीको आराधना गर्ने, सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्ने, या त्यति पनि गर्न अलि असहज अवस्था छ भने प्रदोषको व्रत लिन सक्नुहुन्छ, जो शिवजीको प्रिय दिन पनि हो। प्रदोषको व्रत लिनाले पनि यहाँले जुन यहाँको कुण्डलीमा देखिएको योग छ पञ्चम भावसँग सम्बन्धित योग अशुभ योग, योगबाट प्राप्त भइरहेको नकारात्मक असर कम भएर जान्छ। र दर्शकवृन्द, म पुनः यहाँको कुण्डलीमा आउनेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो हेलो, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ? सुन्नु भएको छ?
हजुर सुन्नु।
यहाँको आवाज एकदम सानो आइरहेको छ, कहाँबाट हुनुहुन्छ?
हजुर दर्शन गुरु, म स्वयम्भू काठमाडौँबाट।
यहाँको टेलिभिजन अलिकति सानो बनाइदिनुहोस् या म्युट गरिदिनुहोस् न है, यहाँको आवाजभन्दा टेलिभिजनको आवाज बढी आइरहेछ। कहाँबाट भन्नुभयो?
म स्वयम्भू काठमाडौँबाट।
यहाँको शुभ नाम?
म मन्जु लोहनी।
मन्जु लोहनी भन्नुभयो। हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर, मैले मेरो बाबुको नाम बारेमा सोध्न खोजेको गुरु।
हजुर, जन्ममिति
2062 साल
65 साल।
62 62
हजुर, 2062 साल
साउन 18 गते
18 गते श्रावण 2062 साल। समय कति हो?
बिहानको 9:31 मा।
9:31।
हजुर,
जन्मस्थान
थापाथली हस्पिटल।
काठमाडौँमै हो।
हजुर
हजुर, 2062 साल श्रावण महिनाको 18 गते 9:31 काठमाडौँ भन्नुभयो, प्रातः 9:31 है।
हजुर हजुर
यहाँले दिनुभएको जन्ममितिको आधारमा यहाँको बाबुको राशि आउँछ मिथुन राशि, आर्द्रा नक्षत्र द्वितीय चरण, घबाट नाम,
हजुर हजुर
लग्न कन्या, लग्नेश बुध एकादश स्थानमा बुधादित्य योगका साथमा। त्यस्तै गरेर लग्नमा गुरु चाण्डाल योग परेको छ। यसले भनेको स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्न सक्छ भन्छ। र यस्ता व्यक्तिहरू जो लग्नमा गुरु चाण्डाल योग छ भने साधनाको विधिबाट दैविक कृपाहरू प्राप्त गर्न सक्छन्। यस्ता व्यक्तिहरूले भगवत कृपाहरू प्राप्त हुन्छ यस्ता व्यक्तिहरूका लागि। र आंशिक सर्प योगको अवस्था पनि बनाइरहेको छ। ग्रहले स्वास्थ्यमा विशेष सचेत रहनुपर्ने हुन्छ। र अन्य विषयमा म जानेछु, अहिले दशामा जाउँ। दशा पश्चात यहाँका प्रश्नहरू पनि लिनेछु।
हजुर।
यहाँको बाबुलाई हाल चलिरहेको दशा बृहस्पतिको अन्तरमा शुक्रको दशा प्रारम्भ भएको छ, जो शुभकारक दशा हो। प्रश्न के छन्?
बाबुको पढाइको बारेमा अनि समग्र दशाहरूको बारेमा अनि मातापितासँगको सम्बन्धहरूको बारेमा।
हजुर हजुर, यो जान्न चाहनुहुन्छ?
हजुर हजुर।
हजुर, धन्यवाद प्रश्नका लागि। यहाँले दिनुभएको जनमितिका आधारमा दशा बृहस्पतिको मूल दशा चलिरहेको छ भने योगिनीमा उल्काको दशा चलिरहेको छ। उल्काको अन्तरमा पिङ्गला मङ्गलाको दशा यो 20 गतेसम्म रहेको थियो भने रहेको छ है। 12 महिना 20 गते भनेको चैतको 20 गतेसम्म रहेको छ है। अहिलेको समयमा केही मिश्रित फल प्राप्तिको समय देखिएको छ। अध्ययनमा सकारात्मक ऊर्जाहरू वृद्धि भए तापनि बेला बेलामा आलस्यता वृद्धि हुने र बिर्सिने बानीहरू बढ्ने देखिएको छ। ग्रह गोचरले त्यस्तो अवस्था देखिन्छ, तर अध्ययन भने सफलता प्राप्त हुन्छ। अध्ययनमा यहाँले कुनै रत्नहरू लगाइदिनु भएको छ कि छैन बाबुलाई?
केही पनि लगाएको।
केही लगाइदिनु भएको छैन है। यहाँ एउटा लसुनिया भन्ने रत्न हुन्छ, त्यो लसुनियाको यहाँले लकेट लगाइदिन सक्नुहुन्छ, रिङ लगाइदिन सक्नुहुन्छ बाबुलाई दायाँ हातको बिचको औँलामा, यो गरिदिनु होला।
हजुर।
र अर्को कुरो मातापितासँगको सम्बन्धको बारेमा यहाँले प्रश्न राख्नु भएको छ। मातापितासँगको सम्बन्ध राम्रो छ। मातापिताका लागि पनि विशेष योग बनेको छ। बुवासँगको सम्बन्ध पनि एकदमै उत्तम देखिएको छ भने आमासँगको सम्बन्ध पनि त्यत्तिकै राम्रो देखिएको छ। माङ्गलिक छन् बाबु, माङ्गलिक योग पनि परेको छ जन्मकुण्डलीमा। त्यस्तै गरेर एकादश भावमा रहेको बुधादित्य योगले ब्याङ्किङ क्षेत्रहरू लगायतका विषयहरू पनि या इन्जिनियरिङ क्षेत्र पनि भयो बाबुको लागि राम्रो भएर जानेछ।
IT पढ्ने भन्छ।
IT पढ्नका लागि अलिकति त्यति उत्तम देखिएको छैन। इन्जिनियरिङ गराउनुहोस् न, इन्जिनियरिङ क्षेत्र, ब्याङ्किङ क्षेत्रहरू गराउनुहोस् न,
हजुर
त्यो क्षेत्रहरूमा राम्रो देखिन्छ। IT क्षेत्र पनि नहुने होइन, तर जति अरू क्षेत्रहरू शुभ छन् त्यति शुभ देखिएको छैन।
हजुर।
त्यसले गर्दाखेरि पनि यहाँलाई त्यो भन्न चाहेँ, राख्न चाहेँ। र अर्को कुरो नाक कान घाँटी र दाँतसँग सम्बन्धित आंशिक स्वास्थ्यगत समस्या र छालासँग सम्बन्धित समस्याहरू बन्न सक्छ। शुक्रबार कुनै पनि नवीन कार्यहरू नगर्ने, यात्राहरू गर्दा पनि त्यो दिन अलिक सचेत बन्नुहोला। र यहाँको लागि शुभबार भनेको बुधबार शुभ रहन्छ भने आइतबार पनि शुभ देखिएको छ। त्यस्तै गरेर रङमा पहेँलो, रातो र हरियो रङ शुभ रहनेछ। पूर्व दिशा शुभ रहनेछ भने एउटा रत्न धारण गराइदिनु होला। वैदेशिक यात्राहरू पनि हुने योग देखिएको छ। रोजगार प्राप्तका अवसरहरू आउनेछन् जीवनमा, राम्रो आय आम्दानी बन्नेछ त।
ए हजुर।
मातापितासँगको सम्बन्ध र अलिकति विवाहसँग सम्बन्धित विषयमा चाहिँ पछि गएर सचेत बन्नुपर्छ है।
सचेत भन्नु।
प्रेम योग छ कि कुण्डली मिलान गरेर गर्नुपर्ने हुन्छ। माङ्गलिक हुनुहुन्छ, तसर्थ माङ्गलिक दोष शान्ति गरेर मात्र गर्नुपर्ने हुन्छ।
हजुर
र कुण्डली एकदमै उत्तम कुण्डली मानिन्छ यस्तो अवस्थामा। कर्मेश चन्द्रमा एकादश स्थानमा बुधादित्य राजयोग रहेको छ भने लग्नमा बृहस्पति रहेको छ। ज्ञान, शिक्षा र विवेक यी तिनटै क्षेत्र जुन हाम्रो चेतनाको क्षेत्र, मन, मस्तिष्क र व्यवहार हुन्छ नि, यो तीन सबै क्षेत्रहरूमा निपुण बनाउनेछ ग्रहले। तर कुनै कुराहरूमा निर्णय लिँदाखेरि चाहिँ अलिक विचार गर्नुपर्ने हुन्छ। मान्यजनसँगको सहकार्यमा पनि अलिक विचार गर्नुपर्ने हुन्छ। मान्यजन विद्वत वर्गहरूसँगको भलाकुसारी गर्दा या तर्क वितर्क गर्दाखेरि पनि सचेत बन्नुपर्ने हुन्छ। ज्ञानको क्षेत्रमा, बोलीको क्षेत्रमा
हजुर।
यो अवस्था देखिएको छ। एउटा लसुनिया भने लगाइदिनु होला।
हुन्छ नि। अब भनेपछि अहिले हाल चाहिँ बृहस्पतिको दशा चलिरहेको देखियो।
हजुर, बृहस्पतिको दशा चलिरहेको देखियो हाललाई। बृहस्पतिको मूल दशामा अन्तरमा शुक्रको दशा, यो दुईटा उल्काको स्वस्ति शान्ति भने गराइदिनु पर्ने हुन्छ। योगिनी अन्तर्गत अशुभकारक दशा चलिरहेको छ मूल दशामा। भगवतीको दर्शन गर्नाले पनि उल्काबाट प्राप्त हुने अशुभ प्रभावहरू कम भएर जान्छ।
ए बाबु यस्तो गुरु बाबु चाहिँ बाहिर गइसकेको छ युएस।
हजुर, यहाँ गरिदिन सक्नुहुन्छ नि, बाबुको नामबाट तपाईँहरूले बुवा आमाले गर्न मिल्छ।
यहाँ गर्दा मिल्छ?
हजुर
ए अनि बाबुले चाहिँ IT नै पढ्ने भनेर गयो, त्यही भएर पहिला चाहिँ अब
ठिक छ। अब IT नै पढ्नुहुन्छ भने पनि आइटीलाई पनि त्यति नराम्रो त होइन, जति अन्य क्षेत्रमा राम्रो थियो त्योभन्दा अलिक कम हो मात्र भनेको हो। त्यो क्षेत्रलाई पनि अगाडि बढाउनको लागि भए पनि यहाँले जुन मैले अघि भनेको उपायहरू अपनाइदिनु होला।
ए पढाइ कस्तो अब भनेपछि राम्रो धेरै?
पढाइ एकदम अब्बल बन्नेछ, पढाइ एकदम उत्तम बन्नेछ। अध्ययनको क्षेत्रमा यहाँले चिन्ता लिनै पर्ने अवस्था छैन।
हजुर हजुर
अध्ययन एकदमै राम्रो छ। अध्ययनको माध्यमबाट उन्नति प्रगति हुने योग पनि छ।
हजुर।
त्यस्तै गरेर पितृबाट अलिकति यो पञ्चम दृष्टि विद्याभावमा परेको हुनाले मिश्रित फल चाहिँ दिन्छ। यहाँलाई त्यो लसुनिया लगाइदिनु भयो भने त्यो समस्या पनि हटेर जान्छ।
ए अब बाहिर गइसक्यो बाबु, अब
ठिक छ, आएपछि गराइदिन सक्नुहुन्छ। यो ग्रह शान्तिको विधिहरू अपनाइदिनु होला।
हजुर
कुनै पनि कार्य गर्दा यहाँलाई जुन बार बताएको छु ती बार गरिदिनु होला। रङ दिशा पूर्व दिशा शुभ, शुभ रङ रातो पहेँलो र हरियो रङ शुभ रहन्छ।
हजुर हजुर
धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हजुर।
र दर्शकवृन्द, म पुनः कुण्डलीमा उहाँको प्रश्नमा लान चाहे, जो मलाई प्राप्त भएको छ, हाम्रो गुल्मीबाट प्रेषित गर्नुभएको प्रश्न छ, युवराज खनालजीको नामबाट प्राप्त भएको छ र उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको भावगत रूपमा हेर्ने हो भने रोजगारका क्षेत्रहरू भए, कूटनैतिक क्षेत्रहरू भए, सामाजिक क्षेत्रहरू भए र प्रशासनिक क्षेत्र, यी तिनै क्षेत्रहरू शुभ रहन्छन्। आय आम्दानीको क्षेत्रमा भने अनावश्यक खर्च बढेर जानेछ। अहिलेको दशा जो यहाँलाई बताएको छ त्यो दशा अनुसार जुन दशा चलिरहेछ यहाँलाई हाल राहुको दशा, यसले गर्दा यो राहुको स्वस्ति शान्ति गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरेर गोमेद धारण गरिदिनुपर्ने हुन्छ। अहिलेको समयमा दायाँ हातको बिचको औँलामा शरीरको तौल अनुसार 50 भन्दा माथि 80 सम्म हुनुहुन्छ भने 5 देखि 8 क्यारेटसम्मको लगाउन सक्नुहुन्छ। प्रत्येक 10 किलोमा 1 क्यारेट रत्नको तौलो रहने गर्दछ। त्यसर्थ जति शरीरको तौल छ त्यो अनुसारको रत्न लगाउनुहोला। अहिलेलाई कुनै पनि नवीन कार्य गर्दाखेरि अलि सचेत बन्नुपर्ने अवस्था भने बन्छ, किनकि राहुको दशा छ। राहुले सदैव सुरुवाती समयमा राम्रो फल दिएर जान्छ भने अन्तमा गएर राहुको दशा सकिँदै गर्दा जति पनि शुभकारक फलहरू प्राप्त भएका छन्, जीवनमा जतिसम्म शुभ कर्महरू भएका छन्, ती कामहरूमा केही न केही बाधा अडचन भने अवश्य दिने गर्छ। तसर्थ दैनिक रूपमा ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र या वैदिक मन्त्र ओम कया नक्षत्र आभुव दूती सदा वृता सखा कया सचिष्टया वृता ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्र जप गर्नाले पनि राहुबाट प्राप्त हुने नकारात्मक असरहरू प्रभावहरू कम भएर जान्छन् र यो रत्न धारणले पनि यो अवस्था या ग्रहबाट प्राप्त हुने नकारात्मक असर कम हुन्छ। राहुको अवस्था देखियो, भैरवको दर्शन गर्न सकिन्छ यस्तो समयमा। र योगिनी अन्तर्गत यहाँलाई हाल चलिरहेको दशा छ। योगिनीमा सिद्धाको दशा समाप्त भएर सङ्कटाको दशा प्रारम्भ भएको छ। राहु र सङ्कटाले भनेको यात्रा गर्दा सवारी साधनको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु पर्ने हुन्छ। अनावश्यक चोटपटकको योग बन्छ सङ्कटा र राहुमा, धन क्षति हुने हुन्छ। तसर्थ त्यो अवस्थाबाट छुटकारा प्राप्तका लागि पनि उल्काको र राहुको स्वस्ति शान्ति आवश्यक पर्छ। मन्त्र शक्तिबाट यो उपचार पद्धति पनि हो। ग्रह गोचरबाट प्राप्त हुने जुन नकारात्मक असरहरू छन् त्यसको उपचार पद्धति पनि मानिन्छ। यो मन्त्र जप गर्ने, यज्ञ हवन आदि गर्नाले पनि ग्रहबाट जुन ऊर्जाहरू नकारात्मक ऊर्जा सकारात्मक ऊर्जा वृद्धि भएर जान्छ भने नकारात्मक ऊर्जाहरू कम भएर जान्छन् भन्ने हाम्रो धार्मिक विश्वास रहेको छ। तसर्थ पनि यहाँले स्वस्ति शान्तिको विधि अपनाइदिन सक्नुहुन्छ। त्यति गर्नाले यहाँको अन्य क्षेत्रहरू शुभ बनेर जानेछन्। सन्तानमा भने केही विलम्ब हुने देखिएको छ। पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गमा फर्किनेछु। कोही दर्शक महानुभाव हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हेलो,
कहाँबाट हुनुहुन्छ?
म दाङदेखि विनोद केसी।
कहाँबाट भन्नुभयो?
दाङदेखि
दाङबाट। हजुर, के नाम भन्नुभयो यहाँले?
विनोद केसी।
विनोद केसी।
हजुर,
हजुर विनोदजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो छोराको बारेमा।
जन्ममिति कति हो?
2079 साल
2079 साल।
6 महिना
हजुर,
23 गते।
23 गते 6 महिना 2079 साल भन्नुभयो होइन?
हजुर,
समय कति हो?
समय दिउँसोको 3:13 बजे।
दिउँसोको 3 बजेर 13 मिनटमा।
हजुर,
जन्मस्थान कहाँ हो?
दाङ।
दाङमा। हजुर, 2079 साल आश्विन महिनाको 23 गते 3 बजेर 13 मिनट PM भन्नुभएको छ।
हजुर,
र यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ मीन राशि। के हेर्ने गर्नुभएको छ राशि? कुन राशि हेर्ने गर्नुभएको छ?
त्यही मीन राशि नै हो सर गुरु।
हजुर, मीन राशि, उत्तर भाद्रपदा नक्षत्रको चतुर्थ चरण, यहाँबाट नाम आउँछ। यहाँबाट नाम भने लग्न
यहाँबाट के नाममा राख्न सकिन्छ गुरु?
यहाँले यहाँबाटै नराखेर अन्यबाट राख्न पनि सक्नुहुन्छ। उयो सोही नक्षत्रको अन्य अक्षरबाट नाम राख्न सक्नुहुन्छ। यहाँबाट नाम आउँदैन। य, ङ र अणबाट नाम आएमा अन्य अक्षरबाट नाम राख्न सक्ने ज्योतिषमा विधान छ। तसर्थ अन्य अक्षरबाट राख्न सक्नुहुन्छ।
हजुर
लग्न कुम्भ, लग्नेश शनि द्वादश स्थानमा रहेको छ, खर्च भावमा, स्वास्थ्यको भावमा रहेको छ, चिसोको समस्याहरू बढ्ने देखिएको छ स्वास्थ्यगत रूपमा। र दशामा जाउँ, दशा पश्चात अन्य प्रश्नहरू पनि लिनेछु। यहाँको बाबुलाई हाल चलिरहेको दशा छ शनिको अन्तरमा बृहस्पतिको दशा आउने 2081 सालको असार 24 गतेको समयसम्मलाई। यो अहिले अलि चिसोको समस्याहरू देखा परिरहेछ भन्छ त ग्रह गोचरले।
हजुर, त्यो देखा परिरहेछ, कहिले खोकी लाग्ने यताउति।
हजुर, अलि स्वास्थ्यमा केही समस्याहरू, पाचन प्रक्रियामा केही समस्याहरू देखा पर्ने देखियो, तर खास चिन्ता लिनुपर्ने भन्ने अवस्था बन्दैन। एउटा महत्त्वपूर्ण योग परेको छ राजयोग धनभावमा, धनको क्षेत्रमा गजकेसरी राजयोग परेको छ धनभावमा, जसले गर्दा जीवनमा आय आर्जनका क्षेत्रहरू सफल बनेर जानेछन्।
हजुर,
त्यस्तै गरेर बाबुको आगमन पश्चात मातापिताको जीवनमा पनि केही परिवर्तन भएको देखिन्छ आर्थिक रूपमा। त्यस्तै गरेर दाजुभाइसँगको सम्बन्ध पनि उत्तिकै शुभ रहेको छ, मातासँगको सम्बन्ध पनि राम्रो रहेको छ भने भौतिक सुख सुविधा जग्गा जमिनको अवस्थाहरू पछि गएर बन्नेछ। महत्त्वपूर्ण कुरो भनेको अहिले भनेको यहाँले स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। सामान्यतया त्यस्तो धेरै चिन्ताको विषय भने होइन। अध्ययनको क्षेत्रमा पनि राम्रो देखिएको छ भने अध्ययनका लागि प्राविधिक शिक्षाहरू शुभ रहनेछन्। पछि गएर अन्य प्रश्नहरू के छन् सर?
अरू अन्य बाबुको दिशा कुन दिशा राम्रो, रङ
पूर्व दिशा शुभ रहन्छ यहाँको बाबुलाई। शुभ रङ, हजुर शुभ नम्बर भन्नुभयो।
अनि लकी अङ्क। हजुर, शुभ नम्बर, शुभ रङ।
शुभ नम्बर यहाँ शुभ रङ पनि बताउनेछु। शुभ रङ रातो, सेतो र पहेँलो, तिनवटा रङ शुभ रहन्छ। त्यस्तै गरेर शुभ अङ्कमा 7 अङ्क शुभ रहन्छ। त्यसको साथसाथै 4 अङ्क पनि शुभ रहन्छ भने 9 अङ्क शुभ रहन्छ। 4 7 9 अङ्क शुभ रहन्छ। पूर्व दिशा शुभ रहन्छ भने अध्ययनमा पछि गएर उत्तम एकदम राम्रो छ।
पछि वैवाहिक जीवनमा कुन कति उमेरमा गर्दा राम्रो सर गुरु?
यो लगन आउने हुन्छ, लगन यति उमेरमा गर्ने भन्दा पनि लगनको कुरा हो, धेरै पछिको कुरा छ सर यो।
ए
यो त पछि फेरि हामी हेरौँला। यो अहिलेलाई भर्खर 79 भनेपछि एक वर्ष भइसक्नु भयो नि त, दोस्रो वर्षमा
हजुर,
अहिले विवाहको लागि हेर्ने खासै समय भएको छैन, विवाहको लागि हेरौँला। तर जीवन एकदमै यो कुण्डली एकदम प्रभावशाली छ, जुन एउटा राजयोग पर्नाले पनि धनभावको राजयोगले स्थान परिवर्तन गराउँछ, उहाँलाई विशेष गरेर धनको क्षेत्रमा केही कमी हुन दिने छैन र अध्ययनको क्षेत्रमा पनि प्राविधिक शिक्षा शुभ रहन्छ पछि गएर।
हस् गुरु, हस्।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शक पनि सानो बाबुहरूको लागि धेरै पछिका कुराहरू हेर्नभन्दा पनि तत्कालको स्वास्थ्यको अवस्था भने हेर्दा अझ राम्रो हुन्छ। तसर्थ यदि लग्नेश द्वादशमा गएर बसेको छ भने पनि त्यसले स्वास्थ्यमा केही आंशिक समस्याहरू दिने गर्दछ। त्यसले गर्दा पनि स्वास्थ्य मा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा यहाँहरूलाई जोड्दै लानेछु र यहाँहरूका प्रश्नहरू, जिज्ञासाहरू यहाँ हामी क्रमिक रूपमा लिँदै जानेछौँ। चाहे त्यो प्रत्यक्ष रूपमा आएका जिज्ञासाहरू हुन्, टेलिफोनका माध्यमबाट या इमेलको माध्यमबाट प्राप्त भएका जिज्ञासाहरू हुन्, हामी क्रमिक रूपमा साथमा लिएर जानेछौँ। र हाल कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। लक्ष्मीस्ते पंकजाक्षे निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकल रिपुगणा यान्तु पातालमूले। देशे देशे च कृति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पौत्र पौत्रैः सकल रिपुगणैर्हायनानां शतञ्च। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम र ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेको छ। र यहाँहरू समक्ष कुण्डली मैले इमेल लिने क्रमको अन्तिम प्रश्न उहाँको लिँदै उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो सन्तानको बारेमा अलिकति जोड दिनुभएको छ र पद प्रतिष्ठाका बारेमा पनि प्रश्न राख्नु भएको छ। पद प्रतिष्ठा प्राप्तिका लागि यहाँले चिन्ता नलिनुहोस्, पदोन्नतिको समय पनि वैशाखबाट खुल्दै जानेछ भने सन्तानमा केही अवरोधहरू देखा परेका छन्। ग्रहको अवस्थालाई हेर्ने हो भने सन्तानमा केही अवरोधहरू आउनेछन्, जसको निवारणका लागि यहाँले हरिवंश महापुराणको स्वयं अध्ययन पनि गर्न सक्नुहुन्छ या पाठ गर्न सक्नुहुन्छ या गुरुद्वारा गराउन सक्नुहुन्छ। त्यसमा पनि समय अभाव छ भने सन्तान गोपाल स्तोत्र मन्त्र पाठ गर्न सक्नुहुन्छ, प्रदोषको व्रत लिन सक्नुहुन्छ। यति गर्नाले सन्तानमा जुन ग्रहबाट प्राप्त भएका समस्याहरू छन् त्यो कम भएर जानेछ र योग्य डाक्टरहरूसँग पनि परामर्श लिनुहोला। र अर्को कुरो, खर्चमा वृद्धि भएर जाने अवस्था देखेको छ। धन सञ्चितमा केही समस्याहरू आउने देखिन्छ भने स्वास्थ्यमा केही पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू बढेर जानेछन्। अन्य विषयमा भने चिन्ता लिनुपर्ने अवस्था भने छैन। जग्गा जमिन भौतिक सुख सुविधाहरू प्राप्त हुनेछन्। भूमि वाहन लाभ हुनेछ कुण्डलीको आधारमा, तर वैशाख पछाडि समय मात्र योग बनेर जानेछ। मलाई यो इमेल प्राप्त भएको थियो गुल्मीबाट र उहाँलाई धन्यवाद दिन चाहे र युवराज खनालजीको नामबाट प्राप्त भएको इमेल हो र यहाँलाई आफ्नो प्रश्न जिज्ञासा राख्नुभएकोमा धन्यवाद। र दर्शकवृन्द, अर्को ग्रहले दिने भनेको गुरु चाण्डाल योगको बारेमा यहाँहरू समक्ष आज हामी चर्चा गर्न चाहन्छौँ। गुरु चाण्डाल योग भनेको के हो त? गुरु चाण्डाल योगले कस्तो प्रभाव दिने गर्दछ भन्ने विषयमा कुण्डलीमा प्रायः गरेर देखिन्छ गुरु चाण्डाल योग, जो बृहस्पति राहुको योगबाट, संयोगबाट या युतिबाट बन्ने योग हो। राहु केतुका साथमा बृहस्पति, जसलाई राहु र केतुलाई छाया ग्रह पनि भनिन्छ भने कतिपय गुरुहरूले काल्पनिक ग्रह पनि भन्ने गर्नुभएको छ। काल्पनिक ग्रह भन्नाले त्यो कल्पना गरिएको हो, प्रतिबिम्ब रूपमा देखिन्छ भन्ने गर्नुभएको छ। तर कस्तो अवस्था हो भने ग्रहहरूको भ्रमण गर्ने जुन क्रम चल्छ, वृत्त छ, त्यो वृत्तमा भ्रमण गर्दै जाँदाखेरि एक ग्रहबाट एकले अर्को ग्रहको आम्ने सामने बन्दाखेरि उत्पन्न हुने छायालाई राहु र केतु भनेर कल्पना गरिएको छ। त्यो अन्धकारलाई राहु र केतु भनिएको छ ज्योतिषशास्त्रमा। त्यो राहु र केतुले त्यो अन्धकार भनेको सदैव जीवनमा पनि त्यसले सकारात्मक ऊर्जाहरू या सकारात्मक प्रभावहरू दिने गर्दैनन्, जसले नकारात्मक प्रभावलाई वृद्धि गराइरहेको हुन्छ। र शुभका साथमा यदि अशुभ ग्रह जोडियो भने त्यसले बनाउने योग अशुभ बन्छ। जस्तो बृहस्पतिका साथमा राहु र केतु रह्यो या राहु रह्यो या केतु रह्यो भने गुरु चाण्डाल योग बन्छ। अब यो गुरु चाण्डाल योग कुन भावमा परेको छ त? गुरु चाण्डाल योगले केही कुराहरूलाई सकारात्मक रूपमा लिन्छ भने केही कुराहरूमा यसले नकारात्मक प्रभावहरू पार्छ। जस्तो दैविक कृपाहरू भयो, प्राप्तिका लागि यसले सकारात्मक ऊर्जा दिइरहेको हुन्छ। जस्तो शरीरमा विभिन्न प्रकारका कम्पनहरू आउन सक्छन् भने कुनै पितृको बारेमा पनि या पितृ पितृकोलाई पनि देख्ने गरिन्छ। जस्तो बितेका व्यक्तिहरूको हामीले देख्ने गर्छौँ, जो हाम्रो सपनामा आउने गर्छ नि, सपनामा देख्ने गर्छौँ त्यस्ता व्यक्तिहरूलाई। र आगामी कार्यक्रममा यहाँहरू समक्ष म सपनाको बारेमा पनि, स्वप्न शकुनको बारेमा पनि चर्चा गर्नेछु। जो स्वप्न शकुनका बारेमा पनि हाम्रो जीवनमा आइपर्ने घटनाक्रमलाई कसरी चित्रण गर्न सकिन्छ त, अग्रिम रूपमा जानकारी कसरी लिन सकिन्छ त स्वप्नका माध्यमबाट, सपनाका माध्यमबाट भन्ने कुरा पनि यहाँहरू समक्ष राख्नेछु। र गुरुचाण्डाल योगले जुन भावमा छ त्यो भावको फललाई केही परिवर्तित गराइदिन्छ, परिवर्तन गराइदिन्छ। बृहस्पति ग्रह शुभ ग्रह हो, देवगुरु बृहस्पति मानिन्छ, देवताहरूका गुरुका रूपमा बृहस्पति ग्रहलाई मानिन्छ भने जहाँ बृहस्पतिले ज्ञानको क्षेत्रमा शुभ फल दिइरहेको अवस्था बन्छ भने सोही अवस्थामा केतुले केही ग्रहण लगाइदिन्छ। केतुले तत्काल सुनेका कुराहरू तत्कालै बिर्सिने अवस्था पनि बनाइदिन्छ। यो दुईटा ग्रह मिल्यो भने बन्ने योगलाई गुरुचाण्डाल योग भनिन्छ। यस्ता अवस्थामा गुरुचाण्डाल योग परेको छ भने यस्तो अवस्थामा कानुनी क्षेत्रमा भयो, प्रशासनिक क्षेत्रमा भयो, न्यायिक क्षेत्रमा भयो, केही जटिलताहरू आउने गर्छन्। त्यो ग्रहको दशामा है, बृहस्पति र केतु होस् या राहु होस्, बृहस्पति र केतु या राहु जुन ग्रहसँग बसेर गुरुचाण्डाल योग बनाइरहेको छ, बनिरहेको छ, त्यो अवस्थामा बृहस्पति र राहुकै दशामा होस् या बृहस्पति र केतुको दशामा भने यस्ता समस्याहरू आउने गर्छन्। प्रशासनिक समस्या, न्यायिक समस्या भए, आर्थिक समस्याहरू भए, त्यस्तै गरेर कानुनी समस्याहरू भए आउने गर्छन्। र त्यो समयमा त्यो ग्रहको दशामा भने हामीले त्यस्ता कर्महरूबाट केही टाढा रहने या ती कामहरू गर्दै गर्दा जहाँ हाम्रो प्रशासनिक झमेलाहरू हुन सक्छन् या समस्याहरू हुन सक्छन्, जहाँ कानुनी समस्याहरू आउन सक्छन्, ती समस्याहरू आउने क्षेत्रमा हामीले त्यति अगाडि बढाउनु हुँदैन आफूलाई। र ग्रहको बीज मन्त्रको जप गर्नाले पनि त्यो शरीरमा त्यो प्रतिरोधात्मक क्षमता वृद्धि भएर जान्छ, त्यो ऊर्जा वृद्धि भएर जान्छ, जसले मन्त्र जप गर्नाले हाम्रो इडा पिङ्गला र सुषुम्ना लगायतका मूलाधार चक्रदेखि सहस्रसारसम्मका चक्रहरूलाई जागृत गराउनुका साथसाथै 72 शरीरमा रहेका 72,000 नाडीहरूमा पनि यसले ऊर्जा सञ्चार गर्दछ। मन्त्र जपले, मन्त्र श्रवणले या अध्यात्म कार्यले या मन्दिरको या भगवानको दर्शन गर्नाले पनि ती ऊर्जाहरूमा केही परिवर्तन भएर जान्छ। तपाईँ हामीले दैनिक आफ्नै घरमा बसेर प्रातःकालीन समयमा यी कर्महरू गरेर आफूले अनुभव गर्ने कुरा हो, यो अनुभव गर्न सकिन्छ। र मन्त्र जप गर्न किन पर्यो त भने ती ऊर्जाहरूलाई चलायमान राख्नका लागि पनि मन्त्र जप गर्नुपर्ने हुन्छ। शरीरमा भएका ऊर्जाहरूलाई सञ्चार गराइराख्नका लागि पनि आवश्यक पर्छ साधनाको, मन्त्र जपको, यज्ञको, हवनको। र पञ्चभौतिक शरीर जसले हामीले मानिन्छ प्राकृतिक रूपबाट प्राप्त हुने ऊर्जाहरूलाई नै शरीरले ग्रहण गरिरहेको हुन्छ। त्यो ऊर्जा र शरीरसँगको ऊर्जामा एकरूपताका लागि पनि यज्ञ, हवन, मन्त्र जप आदि आवश्यक पर्ने हुन्छ। र एउटा हामीले यो प्रकृति पूजकहरूले के गर्नुभएको छ भने यो देखिनको कुराहरू मात्र विश्वास गर्न सकिन्छ, अदृश्य कुराहरू हामी विश्वास गर्न सक्दैनौँ भन्ने उहाँहरूको एउटा तर्क रहने गरेको छ प्रायः। यदि हामीले वायुलाई देख्दैनौँ, हावालाई देख्दैनौँ, विश्वास नगर्ने भन्ने कुरा नहोला। प्रकाशलाई देख्छौँ तर त्यो प्रकाशभित्र अन्य प्रकाशहरू छिर्यो भने त्यो देखिँदैन। जस्तो मध्य दिनमा हामीले लाइट बाल्नु कुनै अर्थ रहँदैन, जहाँ अन्धकार हुन्छ त्यहाँ मात्र बाल्ने हो। त्यो अन्धकार र उज्यालोमा जुन सूर्यको किरणमा अन्य ऊर्जाहरू, अन्य किरणहरू लुकेर जान्छन्। त्यसले गर्दा पनि यो साधनाको विधि यस्तो छ, यो खोज अनुसन्धानात्मक क्षेत्र पनि हो। यो साधना भनेको के हो, शरीरमा उत्पन्न हुने ऊर्जाहरू के हुन्, ती ऊर्जाले कसरी मानवलाई या मानव शरीरलाई यसले सञ्चालन गरिरहेको हुन्छ र ती ऊर्जालाई शरीरसम्म पुर्याउने काम चाहिँ केले गर्छ त भने वायु, हावाले गर्छ। तपाईँ हामीले फेर्ने गरेको सासले गर्छ।
कुनै पनि ऊर्जालाई सञ्चार गराउनका लागि एउटा माध्यम चाहियो, जस्तो करेन्टलाई प्रवाहित गर्नका लागि तार चाहिए, जस्तै शरीरभित्र पनि ऊर्जालाई सञ्चार गर्नका लागि वायुको आवश्यक पर्छ, अक्सिजनको आवश्यक पर्छ, हावाको आवश्यक पर्छ, तपाईँ हामीले फेर्ने सासको आवश्यक पर्छ। र सर्वप्रथम हामीले त्यहीँबाट साधना विधिलाई सुरु गर्न सक्छौँ, श्वास प्रश्वासको गतिमा। र कुनै पनि योग, ध्यान, तप गर्दाखेरि सर्वप्रथम किन प्राणायाम गरिन्छ त भने शरीरभित्र चल्ने वायुको अवस्थालाई सही रूपमा ल्याउनका लागि हाम्रो दायाँ स्वर र बायाँ स्वर सञ्चार भइरहेको बेलामा हामीले कुन स्वर सञ्चार भएको बेलामा कस्ता कर्महरू गर्ने भनेर पनि ज्योतिषशास्त्रले यसको वर्णन गर्दछ। र कुन सास चलेको बेलामा, कुन श्वास प्रश्वासको गति सक्रिय भएको बेलामा कस्ता कर्महरू गर्ने र हामी कुन कर्म गर्दैछौँ र कुन श्वास प्रश्वासको गतिलाई हामीले सक्रिय गराउने। यदि आवश्यक साधनाको विधिमा छौँ भने चन्द्र स्वरलाई हामीले सक्रिय गरायौँ भने त्यो साधना छिटो फलित हुन्छ। पारिश्रमिक शारीरिक बलको परिश्रमको काम गर्दैछौँ भने हामीले सूर्य स्वरलाई सक्रिय गरायौँ भने त्यसबाट शारीरिक आलस्यता भन्दा पनि शारीरिक ऊर्जा वृद्धि हुन्छ परिश्रममा। र यिनै कुराहरूलाई यो गुरु चाण्डाल योगले दर्शाउने गर्दछ। र कुन भावमा छ, यो एकदमै महत्त्वपूर्ण कुरा भनेको कुन भावमा परेको छ त गुरु चाण्डाल योग। यदि शुभ भावमा छ या अशुभ भावमा छ, अशुभ भावमा गुरु चाण्डाल योग परेको छ भने त्यसमा बृहस्पति साह्रै कमजोर बनेर जानेछ। शुभकारक ग्रह भए तापनि त्यसले नकारात्मक फल दिनलाई बाध्य बन्नेछ, बृहस्पतिबाट पनि नकारात्मक फलहरू प्राप्त हुनेछन्। त्यसले गर्दा पनि गुरु चाण्डाल योगमा विशेष गरेर साधना, हामीले साधना गऱ्यौँ भने त्यो समयमा विशेष गरेर हामीले साधनाको विधिलाई अपनायौँ भने चाँडो फलित बन्छ। र दर्शकवृन्द, यो गुरु चाण्डाल योग भनेको एउटा अशुभ कारक योग अन्तर्गत पनि हामीले लिन सक्छौँ, जसलाई शुभकारक योग मानिँदैन, यसलाई अशुभ कारकै योग मानिन्छ। तर अशुभताभित्र हामीले शुभता खोज्ने हो भने गुरु चाण्डाल योग एकदमै महत्त्वपूर्ण योग हो। यदि कुनै पनि अशुभ स्थानमा हामीले शुभ खोज्ने, रचनात्मक तरिकाले शुभता वृद्धि गराउने भने साधनाका लागि एकदम महत्त्वपूर्ण योग मानिएको छ गुरु चाण्डाल योगलाई। र दर्शकवृन्द, सोही क्रममा हाम्रो ज्योतिषशास्त्र या हाम्रो पौराणिक परम्पराहरू या आध्यात्मिक परम्पराहरूमा र यो शास्त्रीय प्रमाणका आधारमा प्राचीन कालमा के गर्ने गरिन्थ्यो त? ग्रहबाट केही नकारात्मक प्रभावहरू परिरहेका छन्, अशुभ ग्रहको दशा चलिरहेको छ, शनिको साढे साती चलिरहेको छ, मार्केश दशा चलिरहेको छ, अब त्यो समयमा के गर्ने त, उपचार पद्धतिहरू के हुन्छ त भनेर पनि राखिएको छ, जो आयुर्वेदसँग सम्बन्धित छ, यज्ञ विज्ञानसँग सम्बन्धित छ। उपचार पद्धति एकदम सरल सहज र आफ्ना लागि मात्र नभएर आफ्नो वरिपरि रहेको वातावरणका लागि, आफ्नो समाजका लागि, आफ्नो इष्टमित्र छर छिमेकका लागि पनि शुभ बन्छ। यज्ञको माध्यमबाट हामीले ग्रहबाट उत्पन्न हुने नकारात्मक असरलाई कम गर्न सक्छौँ। त्यस्तै गरेर आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट पनि ग्रहबाट प्राप्त हुने नकारात्मक प्रभावहरूलाई कम गर्न सक्छौँ, जो आयुर्वेदिक ग्रन्थ भैषज्य रत्नावलीमा पनि यी विषयमा उल्लेख गरेको पाइन्छ। कुन ग्रहको, शनि ग्रहको दशा चलिरहेको छ भने, यदि मानौँ शनि ग्रहको दशा चलिरहेको छ भने कुनै पनि उपचार पद्धति या जडीबुटीको लेप लगाएर, शरीरमा जडीबुटीको लेप लगाएर स्नान गर्नाले पनि या उक्त शनि ग्रहसँग सम्बन्धित लज्जावती भन्ने एउटा वनस्पति हुन्छ, त्यो वनस्पतिलाई त्यसको वनस्पतिको रसबाट स्नान गर्नाले या लेप लगाउनाले पनि शनिबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम हुन्छन् भनेर हाम्रो भैषज्य रत्नावलीले पनि उल्लेख गरेको पाइन्छ। त्यस्तै गरेर यदि सूर्यको दशा चलेको छ, राहुको दशा चलेको छ भने दुबोलाई भिजाउने, 24 घन्टासम्म भिजाउने शुद्ध जलमा र त्यसले स्नान गर्नाले पनि राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम हुन्छन् भनेर ज्योतिष अन्तर्गत या ज्योतिष शास्त्र र आयुर्वेदिक शास्त्रले दुईटै शास्त्रहरूले यसको व्याख्या गरेका छन् र एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध रहेको छ। ज्योतिष शास्त्रको प्रायः हेर्ने हो भने विभिन्न क्षेत्रमा, चाहे त्यो उपचार पद्धतिमा होस् या अन्य पद्धतिहरूमा हेर्ने हो भने पनि यसले एक अर्कासँग सम्बन्ध राखेको हुन्छ ज्योतिषशास्त्र र तद् विषयका ग्रन्थहरूले। र दर्शकवृन्द, यहाँहरू समक्ष मैले सुरुमा एउटा विषय उठान गरेको थिएँ, त्यो के भने गणेश र लक्ष्मी स्थान भनेर हामीले कुन कुन भावलाई चिन्ने त यहाँहरू समक्ष आज म ती भाव नै राख्न चाहन्छु र प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु यो दर्शक सामु यो कुण्डली राखिदिनु होला। यो प्रथम भावलाई केन्द्र मानिन्छ। कुण्डलीको सबैभन्दा महत्त्वपूर्ण भाव भनेको प्रथम भाव हो, लग्न भाव हो, जस अन्तर्गत हामीले शरीरको चेतनाको बारेमा जान्न सक्छौँ। यो भावलाई, यो भावबाट यो धनभाव, यो लग्न भाव हो। यो जुन पहिलो भाव कुण्डलीलाई मानिन्छ, यो पहिलो भावमा हामीले विशेष गरेर के विचार गर्नुपर्छ भने शरीरको विचार गर्नुपर्छ, शरीरको चेतनाको स्वभावको विचार गरिन्छ र यसलाई केन्द्र भाव पनि मानिन्छ। कुण्डलीको महत्त्वपूर्ण भाव हो यो भाव। त्यस्तै गरेर अर्को यो चतुर्थ भाव मानिन्छ यसलाई, यो पनि केन्द्र अन्तर्गत पर्दछ भने यो सप्तम भाव हो केन्द्र अन्तर्गतको र यो दशम भाव हो केन्द्र अन्तर्गतको। यी भाव जीवनका महत्त्वपूर्ण भाव अन्तर्गत पर्दछन्। महत्त्वपूर्ण घटनाक्रमलाई हामीले जान्ने हो भने यी चारवटा भावलाई हामीले विचार गर्नुपर्ने हुन्छ। लग्न भयो, चतुर्थ भाव भयो, जसलाई हामी मातृभाव पनि भन्छौँ। माताको बारेमा जान्नु पर्यो भने यो भावमा जानुपर्ने हुन्छ। यो भाव कस्तो छ त ग्रहको अवस्था। र त्यस्तै गरेर जीवनसाथी भयो, जीवनसाथीको बारेमा जान्ने हो भने हामीले यो सप्तम भावमा जानुपर्ने हुन्छ। सप्तम भावको राशि कुन छ र त्यस्तै गरेर भावेश कुन हो, कुन अवस्थामा बसेको छ। र यो अर्को भाव भनेको कर्मक्षेत्र हो। हामीले जीवनमा गर्ने कर्महरू, रोजगारहरू के कस्तो रहन्छ त भन्ने विषयमा जान्ने हो भने यो भावमा जानुपर्ने हुन्छ। त्यस्तै गरेर पिताको स्वास्थ्य या पितासँग सम्बन्धित विषयमा पनि केही विषय विचार गर्ने हो भने हामीले जानुपर्ने यही भावमा हुन्छ, जसलाई हामीले गणेश स्थान पनि भन्ने गर्दछौँ, शिवको स्थान पनि भन्ने गर्दछौँ। यो भावलाई, यी चार भावलाई र जीवनका महत्त्वपूर्ण विषयमा विचार गर्नका लागि पनि यी चार भाव उत्तिकै महत्त्व रहन्छ यी चार भावको। त्यस्तै गरेर अब हामी धनभावमा गयौँ भने यो धनभाव भनेको द्वितीय भाव हो, जो लग्नबाट शरीरबाट हामी शरीर कस्तो छ र त्यो शरीरले चाहिँ कस्तो आय आम्दानी बढाउन सक्छ अगाडि भनेर पनि हामीले धनभावमा धनको अवस्था के छ त भनेर हेर्ने हो भने यो धनभावमा जानुपर्ने हुन्छ। त्यस्तै गरेर कुटुम्बहरूले आफन्तहरूबाट प्राप्त हुने साथ सहयोग के कस्तो रहन्छ त भन्ने विषयमा पनि हामीले यही भावमा जानुपर्ने हुन्छ। र शरीरको बायाँ अङ्गका बारेमा पनि जान्नु पर्यो भने के कस्तो रहन्छ त, या जीवनमा घटनाक्रम हुँदै जाँदाखेरि या स्वास्थ्यगत रूपमा समस्याहरू आउँदै गर्दाखेरि कुन भावमा यो भावमा रहेका ग्रहहरू कस्ता छन् त त्यही अनुसार शरीरको दायाँ र बायाँ अङ्गहरूमा आउने समस्याहरू पनि विचार गर्न सकिन्छ यो भावबाट। त्यसैले शरीरको अवस्था र शरीरको पूर्ण अवस्था ठिक छ भने अब धनको अवस्थामा हामी जान सक्छौँ, जो एक अर्काका परिपूरक पनि हुन् यी भावहरू। र हामीले अर्को भावमा जाँदै गर्दा अब तृतीय भाव, जसलाई हामीले तृतीय भाव मान्छौँ, यो सहज भाव पनि भनिन्छ यसलाई। सहज भाव भन्नाले आफन्त सहोदर सहज भाव। यो भाव भनेको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धको भाव पनि मानिन्छ र यसले पूर्ण दृष्टि भाग्यसमा दिने गर्दछ। कस्तो परस्पर दृष्टि छ के कस्तो प्रभाव पर्छ भने यो ग्रह, यो भावमा रहेको, यो तृतीय भावमा रहेको ग्रहले भाग्यस भावमा पनि प्रभाव पार्ने गर्दछ। यसको पूर्ण दृष्टि रहने गर्दछ सप्तम भावमा। तसर्थ यो भनेको आफन्त दाजुभाइ दिदीबहिनी सहोदरको बारेमा विचार गर्नका लागि हामीले तृतीय भावमा जानुपर्ने हुन्छ। र चतुर्थ भावमा जानका लागि यो सुखस्थान पनि मानिन्छ। जस्तो सवारी साधनहरूको अवस्था भयो, भौतिक सुख सुविधाका क्षेत्रहरू के कस्ता रहन्छन् त भनेर हामीले हेर्ने हो भने यो भावलाई हामीले विचार गर्नुपर्ने हुन्छ, जो चतुर्थ भाव हो, जसलाई हामीले मातृभाव पनि भन्छौँ, माताको भाव, सुहृद भाव पनि भनिन्छ यसलाई।
सुहृत भाव भनेको मातुला या आमासँग या मामा मावली पक्षसँगको भाव के छ त अवस्था भने यहाँबाट हेर्नुपर्ने हुन्छ। र त्यस्तै गर्दै हामी जाँदै गर्दा अब हामी त्रिकोण भावमा प्रवेश गर्ने गर्छौँ। त्रिकोण भाव भनेको पञ्चम भाव, जो विद्याको भाव हो, बुद्धिको भाव हो र सन्तानको भाव हो। यसलाई मानिन्छ सन्तानको भाव, विद्याको अवस्था, चेतनाको अवस्था र लक्ष्मी क्षेत्र पनि भनिन्छ, यसलाई लक्ष्मी स्थान पनि भनिन्छ। त्रिकोण कुण्डलीमा दुईटा स्थानहरू जुन केन्द्र भनियो र त्रिकोण, यी दुई स्थान भनेका एकदमै महत्त्वपूर्ण हुन्, जो 1 5 9 1 4 7 10। एक स्थान भनेको लग्न भनेको त्रिकोणमा पनि पर्न जान्छ, त्यस्तै गरेर त्रिभुज बन्दैन लग्न नभए त्रिकोणमा पनि पर्न जान्छ र केन्द्रमा पनि पर्न जान्छ। यो भनेको चेतनाको स्थान स्तरको अवस्था हेर्ने हो भने यसलाई यो भावलाई हेर्नुपर्ने हुन्छ। र चेतनामा हेर्दै गर्दा हामीले अर्को योसँग परस्पर स्वभाव उस्तै उस्तै अवस्था देखिने भनेको यो द्वितीय भावलाई पनि विचार गर्नुपर्ने हुन्छ। यो किनभने बोलीको स्तर हो, कस्तो बोली बोल्ने, कुन स्तरको भाषा प्रयोग गर्ने, त्यस्ता व्यक्तिहरूको भाषा प्रयोगमा कुन स्तर रहने गर्दछ त भनेर हेर्ने हो भने धनभावलाई हामीले हेर्नुपर्ने आवश्यक हुन्छ। निम्न स्तरको छ कि उच्च स्तरको छ कि कुन स्तरको भाषा या शब्दहरू प्रयोग गर्छन् यस्ता व्यक्तिहरूले, यस्ता व्यक्तिहरूको शब्द स्तर या वाक स्तर के छ भनेर हेर्ने हो भने धनभावमा पनि जानुपर्ने हुन्छ। र त्यसको परस्पर यहाँ यो पञ्चम भावसँग पनि त्यसको सम्बन्ध रहेको हुन्छ। जो पञ्चम भाव ज्ञान र विद्या विवेकको भाव हो, यो भावलाई हामीले छुटाउनै हुँदैन, जसलाई हामी लक्ष्मीको स्थान पनि मान्छौँ। र अर्को अवस्थामा हामी जाने हो भने छैठौँ भाव शत्रुको अवस्था के रहन्छ त जीवनमा, शत्रुबाट प्राप्त हुने केही समस्याहरू या ब्याङ्किङ क्षेत्रमा आइपर्ने समस्याहरू, आर्थिक अवस्थामा आइपर्ने ऋणको अवस्था के रहन्छ त भन्ने हामीले जान्ने हो भने यो छैठौँ भावमा जान आवश्यक हुन्छ। यो ग्रह यो अब भावमा ग्रह रहेका ग्रहहरूले परस्पर दृष्टि यदि शुभ स्थानसँग पारिरहेको छैन, केन्द्र र त्रिकोणसँग यसको सम्बन्ध बनिरहेको छैन भने त्यसले शुभ फल दिन सक्दैन। त्यस्तो अवस्थामा शुभ ग्रहको कुनै न कुनै अवस्थामा, चाहे त्यो पादैक दृष्टि दशमी तृतीय भन्ने भाव किन नहोस् या कुनै न कुनै अवस्थामा शुभ ग्रहसँग यसको सम्बन्ध रहेको छ भने अवश्य ती शत्रुबाट आइपर्ने पीडा भनेको अग्रिम रूपमा नै हामीले जान्न सक्छौँ। र आर्थिक अवस्थामा आइपर्ने या आर्थिक अवस्थामा हुने हानि नोक्सानीहरूको बारेमा पनि हामीले जान्नको लागि यो भावलाई हेर्नुपर्ने हुन्छ। र यो भावमा रहेका ग्रहको माध्यमबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने ग्रहबाट यस्तो यस्तो दशा चलिरहेको बेलामा यी क्षेत्रहरू चाहिँ मेरा लागि सावधानीका क्षेत्र हुन् अहिले भनेर हामीले बुझ्न सक्छौँ यो भावमा रहेको ग्रहहरूबाट। र अर्को कुरो हामीले अर्को भावमा जाँदै गर्दा सप्तम भाव जो हामीले जीवन साथीको भावका रूपमा पनि लिन्छौँ, यो भावलाई जीवन साथीको भाव या विपरीत साथीको भावका रूपमा पनि लिन्छौँ। त्यति मात्र नभएर यो सप्तम भावमा रहेको ग्रहले पूर्ण दृष्टि लग्नमा दिने भएको हुँदा यसले केही स्वभावमा पनि परिवर्तन ल्याउन सक्छ। र परस्पर शत्रु दृष्टि भएका ग्रह या शत्रु ग्रहहरू छन्, लग्नमा पनि शत्रु ग्रह या सप्तम भावमा र लग्नकामा रहेका ग्रह परस्पर शत्रु ग्रह हुन् भने त्यस्ता व्यक्तिहरूको जीवनमा भने दुविधाले धेरै महत्त्व राख्छ या दुविधाजन्य कार्यहरू भइराख्छन्, दुविधा बढ्छ त्यस्ता व्यक्तिहरूमा। यो कर्म पनि सही, त्यो कर्म काम पनि सही, कुन काम गरौँ भन्ने कुरा यस्ता व्यक्तिहरूलाई बन्छ, यो दुविधायुक्त कार्यहरू हुन्छन्। र अर्को हामीले विचार गर्ने अर्को भाव छ भनेको आयुसँग सम्बन्धित भाव हो यो अष्टम भाव, जसलाई हामीले मारक भाव पनि भन्छौँ। यो मारक भावमा हामी जाँदै गर्दा देवताबाट प्राप्त हुने या हाम्रो साधनाको विधिहरू प्रक्रियाहरू के रहन्छन्, साधनाबाट हामीलाई केही सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छन् कि हुँदैनन् भन्ने विषय पनि हामीले जान्नको लागि अष्टम भाव जान्न सक्छौँ। र चोटपटक सवारी साधनबाट हामीलाई प्राप्त हुने चोटपटकहरू भए, सवारी साधनहरूसँगको सम्बन्ध भए, स्वास्थ्यमा आइपर्ने घटनाक्रमहरू भए, यी विषयमा हामी जान्ने हो भने अष्टम भाव हामीले हेर्नुपर्ने हुन्छ। र दर्शकबिन, समयले साथ छाडिसकेको छ। त्यस्तै गरेर हामी आगामी दिनमा पनि यिनी भावहरूलाई लिएर या कुण्डली हामीले हेर्ने हो भने आफ्नै कुण्डली हेर्नको लागि हामीले के के विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ त भन्ने विषयका साथसाथै अन्य जानकारीमूलक प्रस्तुतिहरू लिएर आगामी दिनमा पनि यहाँहरू समक्ष यही कार्यक्रम मार्फत यही टेलिभिजनको माध्यमबाट उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।